दिन है काम गर्ने। आज केही यसो भिडियो सिडियो बनाउँछु भनेर कम्पनीको। यो चाहिँ हाम्रो काम गर्ने ठाउँको ड्रेसहरू राख्ने हो यो, होइन? यो ड्रेसहरू राख्छ यहाँ है। यो पानी खाने यो मेसिन अन्त यो जुत्ता राख्ने ठाउँ यो। अब हाम्रो काम गर्ने भित्र ठाउँमा बस्छौँ है। यो हाम्रो काम गर्ने ठाउँ हो। यो यहाँ हुन्छ। यो चाहिँ अब यो कम्पनीको मसलाहरू राख्ने हो, यो मसलाहरू हुन्छ। यो चिकन कम्पनी भएको कारणले मसलाहरू मिलाएर पठाउनु पर्ने हुन्छ है। कम्पनी यो है। यहाँभित्र यो अब भित्र देखाउँछु, भित्रदेखि। यो चाहिँ नेङदङ भयो, होइन? यो बाहिरबाट आएको सामानहरू यहाँ हुन्छ। होइन? यहाँबाट सब यो कुखुरा आउँछ, कुखुरा आउने भयो बाहिरबाट, गाडीहरू यसरी आएको हुन्छ यो है। हाम्रो कम्पनी यो कम्पनी यही हो, हामी बस्ने त्यो घर त्यो हो माथिको है। त्यो यहाँबाट यो कम्पनीभित्र जाने ठाउँ यो चिकन कम्पनी हो, होइन? यहाँबाट चट्ट कुखुराहरू आउँछ यस्तो खालको। यो भित्र स्टोर गर्ने ठाउँ हो, यो फ्रिज हो। यो चाहिँ फ्रिज भयो है। कुखुराहरू आउँछ यो टक्कै यसरी, यस्तो कुखुराहरू आउँछ यो बक्समा। यहाँ यो बक्समा यस्तो कुखुराहरू नम्बर हुन्छ, 6देखि 11 नम्बरको कुखुरा आउँछ यहाँ, होइन? यो टक्कै यहाँ आएको कुखुराहरू हामी यहाँ राखेर स्टोर गरेर अनि बाहिर काम गर्ने ठाउँमा कुखुराहरू यस्तो यो काटेको हो हामीले है। यहाँ यसरी काट्ने हो यो है। काटेको कुखुराहरू यसरी काट्छ। ल, के छ, आज हाम्रो लास्ट दिन हो, होइन?
कहाँ त्यहाँ उसमा नहाल्नु न।
होइन, होइन कि? होइन, होइन, भिडियो बनाएको मैले।
अब कहाँ त्यहाँ उसमा हाल्नुहुन्छ?
होइन, होइन, हाल्दिनँ कि।
टिकटकमा?
यस्तै काट्ने कुखुरा हो यो है। हामी यो कुखुरा आउँछ यस्तो। यो काट त यसलाई, यो काट त यसलाई काट।
टिकटकमा नहाल्नु, मेरो गर्लफ्रेन्डले हेर्छ त्यही भएर।
होइन, त्यस्तो काम म गर्दिनँ है भाइ, यार। कहाँ तिमी यस्तो यस्तो कुखुराहरू आउँछ है, यस्तो खालको है। यो कुखुराहरू यस्तो आउँछ।
बाहिर लगेर बरु बेच्नु।
काट्ने अब यसरी काट्ने हो। हाम्रो यो समीर चौधरी भाइ हुन्, धनगढीको भाइ है।
चाहिँ नहाल्नु।
हाल्दिनँ। यसरी काट्ने हो यो, यसरी समात्ने, यसरी समात्ने हो है। सबै यसरी काट्ने हो यो। एउटालाई 8 पिस बनाउनु पर्छ है। यसरी सबै काम गाह्रो छैन, एकदम सजिलो छ काम त। तर उभ्या उभ्यै गर्नुपर्छ हो, त्यति हो काम यही हो है। समीर चौधरी भाइ धनगढीको हाम्रो। यहाँ हाई गर न। है, अब यसरी काट्ने कुरा हो, यो काटेको हो। हाम्रो अर्को साथी छ सुर्खेतको, मेरो साथी, सुर्खेतको हाम्रो साथी, मेरो साथी प्रदीप ढोकाई। यस्तै हो काम, यस्तै हो हाम्रो है। यसरी टक्कै कुखुरा काट्ने हो, त्यहाँबाट आएको कुखुराहरू यहाँ ल्याएर यसरी 8 पिस, एउटालाई चाहिँ 8 पिस बनाउनु पर्छ है। के छ प्रदीप, भनिदेऊ न दुई चार शब्द।
केही छैन, आज अब सकियो, 6 वर्ष कोरिया है। अब घर जाँदै हो, त्यही हो।
आज लास्ट काम हो हाम्रो यहाँ है। 6 वर्षपछि अब घर जाँदैछौँ हामी। यो काम चाहिँ यिनले गरेको चाहिँ 1 वर्ष हुन लाग्यो, मैले गरेको चाहिँ 3, 3.5 वर्ष हुन लाग्यो है।
यस्तो सामान यो यस्तरी है, यो टक्क यस्तरी पाँचवटा कुखुरा हुन्छ।
हाम्रो बिपी
टक्क यसरी यहाँ राख्यो मेसिन हो यो आरा, यो यस्तो घुम्ने आरा हुन्छ होइन, यो आरा टक्क यसरी घुम्छ। डेन्जर चाहिँ डेन्जर छ है फेरि अलिकति। टक्क यसरी यसरी गऱ्यो, 1 2 3।
एकदम सोचिङ हुनुपर्ने।
काम चाहिँ यही हो। टक्क यो कुखुरा, एउटा कुखुरालाई 8 पिस बनाउने हो। काम भनेको यही हो, दिनभरि यस्तै 8 पिस बनायो, दुईवटा खुट्टा, दुईवटा छाती, दुईवटा यो खाल्टो मासु, दुईवटा पखेटा, 8 पिस बनायो, यस्तै राख्ने हो। यो यसरी राखेपछि 3 वर्ष भयो यो काम गर्न लाग्यो है। बहुत मजा आयो 3 वर्षमा। अब आज लास्ट डे हो काम गर्ने। ल यही हो काम हाम्रो, यही हो। टक्क यहाँ 20वटा हुन्छ, एउटा बक्समा 20वटा कुखुरा काट्नुपर्छ होइन। अनि यो काटेको कुखुराहरू चाहिँ अब अर्को ठाउँमा जान्छ। यहाँ यो मेसिन हो, यो मेसिन चक्कु, यस्तो चक्कु घुम्ने चक्कु हो यो, यस्तरी घुम्छ होइन, यसमै काट्ने हो। अब यहाँबाट टक्क मिक्स भएर अब यसरी राखेको हुन्छ हामीले काटेको कुखुराहरू है। यो राखेको चाहिँ अब यहाँ आएर मिक्स हुन्छ यो यहाँभित्र, यो यहाँभित्र त्यो कुखुराहरू काटेको कुखुराहरू टक्क यहाँभित्र राखेर, अनि यहाँ चाहिँ यो खुर्सानीको धुलोहरू, मसलाको धुलोहरू छ, यो मसलाको धुलोहरू हालेर 260 ग्राम मसलाको धुलो अनि 2 लिटर पानी हुन्छ यसमा है। 20वटा कुखुरामा 240 ग्राम मसलाको धुलो, पानी 2000 मिलिलिटर, अनि कति हो 2 लिटर। अनि यो सर यसरी घुम्छ यो यहाँबाट यसरी घुमेर टक्क यो यहाँ मिक्सिङ हुने हो। यो मिक्सिङ भएर यो पनि त्यस्तै हो, यो पनि त्यस्तै हो, यो पनि त्यस्तै हो। सर यो यहाँबाट फिनिस भएर निस्केर अब त्यहाँ अगाडि अघि नै मैले देखाएको ठाउँमा यो मसलाहरू यो यही हुन्छ, मसलाहरू यो फिट्ने मसलाहरू यहाँ सबै यो यहाँ पनि छ। यो पनि यो फ्रिज नै हो। यो भोलिको पल्ट यो जाने सामानहरू यहाँ रेडी भएर राखेको हुन्छ होइन। भोलि पठाउनु पऱ्यो भने चाहिँ यहाँ यो सब पठाउने सामानहरू हो। यो मासुहरू सब प्याकिङ हो। यो हामीले गर्ने यो काम यही हो। बिहान 2-3 घन्टा यो पनि गर्नुपर्छ होइन। यो सब यो प्याकिङ गरेर राखिसकेको छ। भोलि यो सोमबारको दिन चाहिँ यहाँबाट निस्किन्छ यो। अघि त यहाँ चाहिँ यो मेसिन हो। यो चाहिँ यस्तो त्यो प्याकिङ गरेकोलाई चाहिँ यहाँ चिप्टाउने हो यो मेसिन। यहाँ ल्याएर चिप्टाएर चाहिँ लगाउनु पर्दो रहेछ। यहाँबाट यो यसरी यतापट्टि रेडी भएको चिजहरू चाहिँ यो यहाँ ल्याएर राखेको हुन्छ। अनि यो रेडी भएको हो, यो मसलाहरू फिटेर राखेको हो। यो यसलाई चाहिँ 20,000 एउटा बाक्सलाई लगभग नेपाली 20,000सम्म पर्छ। यो बाक्समा 20वटा कुखुरा हुन्छ होइन। सब मसला ससला फिटिङ गर्दा गर्दा यसको रेट चाहिँ लगभग नेपाली 20,000सम्म पर्न जान्छ। यही हो काम, लास्ट काम भएको कारणले आज है यसरी भिडियो बनाएको। यही हो, यो सामानहरू यही कुखुरा काट्ने हो, त्यहाँ बनाउने राख्ने। 3.5 वर्ष यही काम गर्ने मलाई यो है। ल यही हो काम गर्ने ठाउँ। भोलि बिहान अब आज सब गइसक्यो काम